दुईटा होइन, त्यस्तै बिहोरा गऱ्यो भने 10वटा पनि ल्याएर राख्नुपर्ने छ।
आच्छे है।
एउटा होइन, 10वटा ल्याएर हुने।
हेर्नुहोस् त दर्शकबिन होइन, घरमा अभावले नै गर्दाखेरि मान्छेलाई कतिपय गाह्रो पनि हुन्छ।
मलाई धेरै गाह्रो भएर
कविताको बुवाले कमाउन नसक्दा नसक्दै पनि अब घर व्यवहार चलाउँदै जाँदाखेरि एकजना सहयोगी अटो चालक दाई आउनुभयो, सहयोग गर्दै जानुभयो होइन। गर्दै गरेपछि कविताको आमालाई कहिलेकाहीँ अब चामल सामल उहाँहरू मिलेरै बस्दै बस्दै जाँदा के अरे बहिनी दाईको सम्बन्ध राख्दा राख्दै घरमा ल्याएर नाठो राखेर गाँठो परेपछि भएको कुराहरू हो यो। अनि त्यो भइसकेपछि तपाईँहरू गाँठो परेपछि अहिले अब यो अवस्थामा आइपुग्नु भयो नि त।
आइपुगेँ यो अवस्थामा। उसले नै उसकै बिहोराले गर्दामा यो अवस्थामा आइपुग्नु परेको म।
अब सुन्नुहोस्, अब अन्तिम विकल्प के गर्नुहुन्छ? उहाँसँग मिल्न तपाईँ नसक्ने नै हो,
उसँग मिल्नु नसक्ने नि, उसँग बस्दै पनि नबस्ने हो म, बस्नै नबस्ने।
बस्दै नबस्ने? तपाईँ खुलेर भन्नुहोस्, क्यामेरामा दर्शकहरूले हेर्न चाहिराख्नु भएको छ होइन, जनता जान चाहन्छन् तपाईँलाई समथिङ। तपाईँ हामी यहाँ घर जिम्मा लाएर गइसकेपछि अब उहाँ कहिलेकाहीँ आउनुहुन्थ्यो अटो सटोमा, तर तपाईँहरू 2 महिनाभन्दा बेसी चाहिँ लामो सम्बन्धमा अटो नै यहीँ राखेर गाउँलेहरूले बसेर चाहिँ श्रीमान श्रीमती नै हो भनेर बसेर भनिसक्नु भएको छ। खुलाइदिनुहोस् आज सम्बन्ध के हो होइन, तपाईँहरू बस्नै हुन्छ भने हामीले तपाईँको इच्छा हो, हामी रोक्दैनौँ। तपाईँ उहाँसँगै बस्ने हो?
म उसँगै बस्ने। ऊ अब 2 महिना यहीँ बसिहाल्यो, दुःख सुख गरेर पनि खुवाइराखेको छ मलाई अहिलेसम्म।
हजुर हजुर।
अब उसले पनि छोड्दैन भने म पनि छोड्दिनँ।
उसँग तपाईँ खुसी हुनुहुन्छ?
उसले यसो सुन्नु, उसले लु जाजेसी गर, ऊ तेरै खुसी गर भन्यो भने म मेरो खुसी गर्छु। उसँग बस्नुपर्छ कि अर्को बिहे गरेर जानुपर्छ कि के गर्नुपर्छ त्यो छ। उसले अब म यति छोड्दिनँ, मै ऊ गर्छु भन्यो भने म पनि उसलाई छोड्दिनँ, उहीसँग खुसी छु म।
हजुर हजुर। अहिले उहाँ कहाँ जानु भएको छ? अटो चालक दाइ अहिले कहाँ जानु भएको छ?
अहिले खोइ कहाँ जानु भएको छ जानु त, मलाई गाईघाट जान्छु म, गाईघाट पुगेर आउँछु भनेर हिँडेको मान्छे।
एकचोटि कल लगाउनुहोस् त बुझौँ।
कल चाहिँ लाग्दैन, अनलाइनमा छ भने अनलाइनमा छ भने चाहिँ फोन लाग्छ, फोन चाहिँ लाग्दैन नम्बरमा। त्यो ठाउँ र यो ठाउँ उस्तै हो।
अब त्यसो भएपछि त तपाईँले उहाँलाई बोलाउनु पर्यो नि त, छलफल गर्नु पर्यो होइन।
बोलाउँछु म, अब आउँछु, अब यति नै मै गर्छु भन्यो भने उसको इच्छा छ भने उसले नै गर्छु भने ऊ आउनुपर्छ।
अनि एउटा कुरा के हो भने तपाईँ त उहाँसँग खुसी हुनुहुन्छ, बिहे गरेर जानुहुन्छ, अब गएपछि उहाँको घर होला, घरमा लानुहुन्छ, अनि छोराछोरी पनि लिएर जानुहुन्छ कि उहाँको घरमा? कविता र बबितालाई के गर्नुहुन्छ?
अब उसले के भन्छ, म लान्छु जाउँ नानीहरू सबै भने नि लान्छु नि, मेरो छोरी हो। उसले नलाने भने नि म लान्छु नि त मेरो छोरी। उसले कहाँ लगेर राख्छ त्यहीँ लगेर राख्छु म मेरो छोरी।
त्यो एउटा उखान छ नि, खोइ के जाति लगो भने के पनि भैँसी किन्दा पाडो उपहार भने जस्तै, त्यो उखान जस्तै होइन। अब माउलाई लगेपछि त चल्लाहरू पनि त लानु पर्दो होला, उहाँले त सम्हाल्नु पर्दो होला नि त।
पर्छ होला नि अब उसैलाई थाहा।
के भन्नुभएको छ त्यो विषयमा? तपाईँको विषय त राख्नु भएको छ नि त। मलाई चाहिँ दुःख सुखमा तपाईँले मलाई साथ दिनुभयो, तपाईँलाई पनि मैले साथ दिएँ। मलाई चाहिँ बिहे गर्नुभयो भने चाहिँ कविता र बबितालाई चाहिँ अब राख्नुपर्छ, हेर्नुपर्छ भन्ने घरायसी सल्लाह त भयो होला नि त।
होइन, उसँग बिहे गर्छु भने उसले भनेको छ, नराम्रो भनेको छैन, उसले राम्रै भनेको छ। यति मसँग बस्ने हो भने मैसँग म दुइटै छोरी म राख्छु, म त्यो बाउले जस्तो चाहिँ दुःख दिँदिनँ त्यो दुइटा छोरीलाई।
त्यत्रोसम्म भन्नुभएको छ?
जति पढ्छ पढाउँछु म छोरीहरू, तर भनेको चाहिँ टेर्नु पर्यो, मान्नु पर्यो। मैले जस्तो गरेर जे गरेर भए पनि म त्यो छोरीहरू पढाइदिन्छु। म अहिले यत्रो वर्ष त यत्रो वर्ष त उसैले गरेर पढाइदिइहाल्यो। अब मैले यत्रो पढाउँदा त अब कति त्यो वर्ष त्यो 10 वर्ष दुःख गर्दैछु म, जति पढ्छ पढाइदिन्छु म दुइटा छोरीलाई भनेको
अलिकति गहिरिएर तपाईँको विषयमा मैले कुरा सोधेँ होइन। तपाईँ अब यति उमेरमा बिहे गर्ने ओर्नेमा त पुग्नु भएको थिएन होला, ठिकै छ। एकजना अब एक सुन्नु न, एकजना अब तपाईँलाई सहयोग गर्दै अब आयो, अभावले नै गर्दा त्यो ठाउँसम्म पुगिन्छ, त्यो गर्दा गर्दै तपाईँहरू गहिरो माया प्रेममा बस्नुभयो, अब अन्तिम निर्णय तपाईँहरू बिहे गर्नेमा पुग्नु भएको छ।
थिएन, बिहे गर्ने अवस्था नै छैन मेरो। बिहे नै गर्ने हो, गर्ने हो सबै।
गर्ने हो? दुईटा छोरी छोरी छ, छोरा पनि जन्माउने हो?
छोरा तोरा हामी नजन्माउने हो, त्यही छोरी दुइटा पाल्ने बस्ने हो।
अनि उहाँको पनि त सन्तान चाहिएला नि त, उहाँले रहर गर्नुभयो भने
पछि त्यो छोराछोरीले पाले पाल, उसको पनि सन्तानै छ, उसको पनि छोरी छँदैछ।
होइन। तपाईँसँग बिहे गरेपछि चाहिँ नयाँ रहर आयो भने के गर्नुहुन्छ
गर्दैन त्यो, त्यस्तो रहर गर्दैन, उसलाई पुगिसकेको।
हो?
पुगिसकेको।
यो त दुईटा छोरीहरू ल्यायो भने
ल ठिक छ। यहाँ नजिक चाहिँ नयाँ बेहुलाको इन्ट्री होला होला जस्तो पनि हुँदैछ, तर किनभने हामीले चाहिँ कविताको बुवालाई नै नयाँ बेहुला ल्यायौँ, अब उहाँहरूको चाहिँ चट्ट फेरि पूर्ण बे गरिदिने भनेर प्लानिङ गरेको थियो। कुरो अर्कै भयो, कुरोले मोड लियो र यहाँ त कुरो के रहेछ भने घाँसघुस घाँसघुस होइन। सुरुमा पनि उहाँ नजिक हामीले कविता फत्राक फत्राक परेपछि हामीले रेस्क्यु गर्ने बेलामा अब उहाँ दाई त्यहाँ हुनुहुन्थ्यो, आउनुभयो होइन। मेरो अब बहिनी हो, मैले सुख दुःखमा सहयोग गरेको, त्यहाँ इन्टरभ्यू पनि सुरुको भिडियोमा दिनुभएको छ थोरै। अनि हामीले त होला भन्यौँ, अब सहयोग गरागर गर्न पनि पर्छ, त्यति चाँडो शङ्का पनि गर्न चाहिँ हुँदैन। अनि कविताहरूले पनि मामा भन्थ्यो, उहाँले पनि दाई बहिनीको सम्बन्ध थियो। तर के त भयो भने कविताको बुवा 3-4 वर्ष हराइसकेपछि सुख दुःखमा साथ दिँदा दिँदै मायाको मुना पलाइसक्यो। यहाँ देख्नुहोस् है, भएपछि यतिखेर आफ्नै श्रीमान भन्दा बेसी नै माया पलाइसकेपछि श्रीमान त्यागेर घरमै राखेको अटो चालक होइन, जार या हुन्छ नि चाहिँ अब उहाँले राख्नु भएको छ। त्यो भएको हिसाबले उहाँसँगै म बे गर्न पाइनँ भने त म के के हुन्छु हुन्छु, म त सहनै सक्दिनँ भन्ने कुरा कविताको आमाले भन्नुभएको छ। र दर्शकबिन हेर्दै जानुहोला के के हुन्छ, तपाईँहरूलाई सम्पूर्ण हामी भिडियो देखाउने नै छौँ। र कविताको बुवा तपाईँ के गर्नुहुन्छ? कविताको आमाको कुरा त तपाईँले सुनिसक्नुभयो।
अब उनीहरू अब उसले त्यसै भन्यो भने त्यही भन्ने हो।
अब सुन्नुहोस्, कविताको आमा सँग तपाईँ पहिला हुँदाखेरि पनि त्यो अटो चालक आउने, अब यसो म पनि एक्लै छु होइन, अब कमाउने खाने हामी दाजुभाइ जस्तो सम्बन्ध भनेर, माइती चेली जस्तो सम्बन्ध भनेर बसेको रहेछ। तपाईँले पनि होला त्यतिखेरसम्म। अब माइती चेली भनेको चाहिँ कस्तो भने आफ्नै माइती हुनु पर्दैन, चेली हुँदैन, बनाएको माइती चेलीहरू पनि बस्यो भने हुन्छ होइन।
त्यही भनेर बसेको हो।
तर तपाईँहरूले चाहिँ अब माइती चेली हुँदा तिहारमा टिका लाउनु पर्ने, अब गर्दा गर्दै अब टिका त कता कता लाउनु भयो, लाउनु भयो होइन, भएछ। त्यो हुँदा उहाँले पनि होला माइती चेली भन्दा भन्दै बस्नुभयो। उहाँ पनि अब केही तपाईँहरूको त्यस्तै हुँदाखेरि अब प्रेम सम्बन्धमा परेपछि उहाँ भागेर हिँड्नुभयो। हिँडिसकेपछि अहिले कुरा क्लियर भयो, तपाईँले उहाँकै मुखबाट सुन्नुभयो होइन, दर्शकहरूले पनि हेरिराख्नु भएको छ। अब तपाईँ कविताको आमालाई सँगै बस्नुहुन्छ कि अब छोराछोरी हेरेर कविताको आमा सँगै बस्नुहुन्छ कि बस्नुहुन्न? उता मरिगए बस्दिनँ भन्छ, तपाईँ के भन्नुहुन्छ?
बस्दैन भने त छोड्ने, ऊ आफै जान्छ, छोड्ने हो। छोरीहरू चाहिँ लिएर जाने, पढाउँछु उतै पढाउँछु, उतै भाइसँग बसेर उहीँ पोखरातिरै साइडमै म भाइसँग बसेर, भाइ पनि हेर्नुहुन्छ, छोरीहरू छ सबै छ त्यहाँ, सब कुरो हुन्छ, केही आपद पर्दैन त्यहाँ गएपछि।
ओ
मैले तपाईँले नै भन्नु जस्तो लागेको थियो तर भनिनँ पनि, त्यही डाइरेक्ट किन नभन्नु, यत्रो रुग्दैछ बच्चाहरू, मन दुख्छ, मेरो त मन दुखेर धेरै ढुरुक्क भएको छ।
हजुर हजुर, हो हो ओहो,
यस्तो मन त
तपाईँ भित्रभित्र रुनु भएको छ, बाहिर रुन सक्नु भएको छैन।
भित्र पुरै बाहिर धेरै बिरामी,
तपाईँलाई धेरै नै चित्त दुखायो श्रीमतीले।
धेरै दुखाएर दुनियाँ गरेँ मलाई। यस्तो चित्त दुखाएर त को सहन्छ हौ अनि। अनि मेरो मलाई चाहिँ होइन, अनि गएर अनि त्यहाँ त त्यतै त्यतै बौला जस्तो के हो के हो भनेर कसैलाई देखेन।
अनि दाइ दाइ भन्दै अनि के अरे अटो चालकसँग त श्रीमतीले एसमोस गरेको रहेछ नि त।
है। तल बस्दा त थियो, बसेको थियो।
त्यो भएपछि त चित्त दुखिहाल्छ नि, मनभित्र त पुरै होइन, धुरु धुरु रुइया हुन्छ नि।
अनि नानीहरूलाई म काठमाडौँ लाँदाखेरि लान्छ, अनि कहाँ छ फोन गर्छु, अनि तलै त्यो दिदीको घरमा छु भनेर भन्छ। अनि बेला छ त घर जान सक्नु टाइममा कति तल बसेको भने मैले, अनि त्यसो पनि भने। अनि त्यही भएर त अनि त्यहाँदेखि कति फोन गर्छु। एकचोटि मलाई यहाँ यो रातोबासमा बस्दाखेरि एकछिन बस्यो, अनि त्यहाँदेखि माथि गएर आएँ, अनि ससुरालीकोमा। अनि आएर अनि यहाँ मलाई चाहिँ यसरी बसेको थियो, यहाँ नबस्दै नबस्नु है भनेर भन्नु मलाई एकचोटि कविताको आमाले। अनि ठिक छ। अनि मैले अनि त्यतिखेर पनि झाटझुट भन्न मिलेन होइन, अब धेरै सोचेर भने मैले त्यही।
कविताको आमा कति साले कति वर्ष पुग्नुभयो?
मलाई थाहा छैन कति साल हो, कति वर्ष पुग्यो,
तपाईँ समथिङ 35 वर्ष पुग्नुभयो होला
कति वर्ष पुग्यो थाहा।
कान्छा?
त्यस्तै होला, 35मै होला अहिले।
हो। अब तपाईँको श्रीमती 35 वर्ष, तपाईँ 57 वर्ष होइन, दुईटा छोरी त भयो, तपाईँ बुढो हुनुभयो, तपाईँले
हजुर। त्यही
दुईटा छोरी त होइन, योसँग त तिनवटा छोरी हो, दुईटाको त कुरा नगर्नु, अर्कोपट्टि नि तिनवटा छोरी हो।
हो र? अनि अर्को चाहिँ कहाँबाट?
जेठी बुढीसँगै छ, म मेरो उमेरको छोरी छ।
ए जेठी बुढीसँग? ए अँ, तिनवटा छोरी, तपाईँको अर्को श्रीमती पनि थियो पहिला,
पहिला थियो,
उहाँ चाहिँ कहाँ जानुभयो?
अहिले अर्को केटोसँग गयो।
ए अर्कै केटोसँग टाप ठोक्दियो?
त्यो आफ्नो बिहोरा भए अनि पहिलाकोले छोड्थे,
हामीलाई छोटपट परेको घर नबसेर।
अनि बिहोरा त यस्तो है बहिनी, बिहोरा त अब दुवैजनाको उस्ता उस्तै देख्दैछु म यहाँ।
त्यो बिहोरा नसकाएर त ऊ पहिला गएर
तपाईँले पनि घरमा चाहिँ अब अटो चालक अब दाईलाई अब होइन दाई दाई भन्दा भन्दै माया लाग्यो, अब प्रेम बस्यो, अब घरमा ठ्याक्कै अब अहिलेको स्थितिमा नाठै ल्याएर राख्नु भएको छ होइन।
माया लागेर यत्रो वर्ष गरे, दुःख सुखमा मलाई सहयोग गरे, हेल गरेको छ, गर्नु पर्यो मेरो श्रीमान।
अनि तपाईँ होइन, तपाईँले त्यतिखेर तपाईँ 57 वर्षको 35 वर्षको उमेर पुग्यो अहिले, तपाईँ अलिक बुढो हुनुभयो होइन, अब दुईटा छोरी त भयो, अझै बुढो हुँदै जानुभयो, अनि छोरा पाउन नसकेर चाहिँ अनि उहाँले फेरि अरू विकल्प सोच्नुभयो क्या?
त्यही छोरो पाउनलाई त कोसिस गर्यो होला। अब त्यो
छोरा चाहिँ चाहिएको चाहिँ आफूलाई हो, छोरी चाहिएको होइन। मलाई छोरी चाहिँदैन, मलाई छोरा चाहिन्छ भन्ने त्यही हो।
अनि उहाँले त छोरा पाउन चाहिँ
मैले
मलाई किन छोरा चाहियो?
बल गरेको होला भन्नुहुन्छ।
दुईटा छोरी जन्मेको, छोरा पनि त्यही हो, छोरी पनि त्यही हो, मेरो बराबरी हो, छोरा पनि त्यही, छोरी पनि त्यही हो। मेरो
ओहो, अनि अहिले हुने श्रीमान पनि त्यो अटोमा चालक अस्ति हामीले देखेको छौँ, तपाईँभन्दा अझै बुढो देखिन्छ त, अनि त्यस्तो बुढो मान्छेसँग चाहिँ के
बुढो होइन, त्यो भन्दा पनि बुढो होइन, अब त जानु पर्यो भने 80 वर्षको बुढोसँग जाने हो।
अब फेरि जानु पर्यो भने चाहिँ
80 वर्षको बुढोसँग जाने हो, फेरि जानु पर्यो भने भर्खरकोसँग त
होइन हौ। कविताको आमा एकदमै टेन्सन। हिजो पनि मैले सोद्धा तिमीले के भनेको थियौ थाहा छ? पहिलो हिँडेको, पहिलो गएर आएको यहाँ छोरा छोरी भन्दै थियो।
गएको आएको त्यही हो, जानु नै पर्ने हो।
अब लास्टमा अन्तिममा विकल्प तपाईँहरू दुईजना के गर्नुहुन्छ ल भन्नुहोस्, दर्शकहरूले हेरिराख्नु भएको छ होइन, विकल्प तपाईँहरूको मिलेर बस्ने कुनै सम्भावना छैन?
छैन, म मिल्दिनँ, मलाई डिभोर्स दियोस्।
तपाईँ मिल्दै नमिल्ने? अनि त्यत्रो छोरा कविता र बबिताको लागि भए पनि तपाईँले केही सोच्नु भएन?
मैले सोचेकै छु। अब त्यो दुईटा छोरी अब कहाँ पढ्छ भनेकै होला, छोरीले हिजो के भन्यो, कहाँ बसेर पढ्छु के गर्छु, बाउले बिहोर्नु पर्छ भनेको छ, त्यो बाउको अधिकार हो।
ल होइन, उहाँले त भनिसक्नुभयो त मेरो छोराछोरीलाई उहाँको रगत हो, उहाँको नाता हो, उहाँको छोरी हो, छोरी मान्छे त तपाईँले मन मिलेन अर्को ठाउँ बिहे गर्नुभयो, तपाईँहरूको दुईजनाको सम्बन्ध रहेन भने पनि छोरी र छोरा त उहाँकै हो, उहाँले पोखरा लग्छु पढाउँछु पनि भनिराख्नु भएको छ होइन।
भनेको मैले त
अब तर समस्याको कुरो के छ भने अब लान्छु भन्ने बित्तिकै पनि अहिले अब उनीहरूको शैक्षिक सत्र नलागुन्जेलसम्म परीक्षा हुँदैछ होइन, उनीहरू पढ्दैछ, यो त स्कुलमा राम्रै स्कुलमा पढेको छ गाईघाटमा, अहिलेसम्मको खर्चहरू सबै मैले तिर्दिएको छु होइन, अनि खर्चहरू भएको छ, उनीहरूको बोर्डिङको भन्दा पनि राम्रो इङ्ग्लिस मिडियममा पढाइ भएको छ होइन।
बोर्डिङ भन्दा ठुलो हो स्कुल त्यो,
अनि त्यहाँबाट कस्तो छ भने कविताको चाहिँ कविता जस्तै मिना र अनु कविता तिनवटा 8 8 क्लासमा हो, तर त्यो मध्येको 6 महिना कविताले पढ्नै नपाउँदा पनि यति उसको पढाइ ट्यालेन्ट छ क्या, त्यस्तो छ क्या।
पढेन 6 महिना एक एउटा अक्षर पनि नपढेको
अनि भोलि गएर तपाईँहरूको यो विवादले गर्दाखेरि उनीहरूको मानसिक टेन्सन हुन्छ क्या।
त्यो बाउको कारणले
यसमा चाहिँ बाउको मात्र होइन, अलिकति गल्ती चाहिँ तपाईँको पनि देखेँ, दाजु बहिनीकै सम्बन्धमा बसिरहेको भए पनि हुन्थ्यो नि त, ल लास्टमा त माया प्रेम चुप्पा चप्पी भएछ क्या
भयो त, दुनियाँले गर्दा हुँदो रहेछ, म पनि गर्दा के हो,
हो।
म त्यही हो।
हजुरको श्रीमानले पनि गर्नु भएको थियो, कसैसँग लभ परेको थियो क्या श्रीमानको? अस्ति हिजो भन्दै हुनुहुन्थ्यो नि, त्यो केराको पातमा यसो यसो लुकेर चाहिँ कोसँग बोल्नु भएको छ पत्ता लगाउनु भयो?
ल परेको थियो होला र त 4-4 वर्ष हराएको, को कोसँग बोलेको थियो, खालि केराको बोटमा गएर बोल्ने, लुकेर छलेर
केरासँगै टाँसिने खम्बामा?
खम्बामा अँगालो माऱ्यो अनि पात यसरी ताने बोल्यो, त्यसरी बोल्थ्यो। जो मेरो अगाडि कहिल्यै फोन नउठाउने।
तपाईँले गफ गर्न टाँसिन दिनु भएन होला कि र त्यसो भयो कि?
गफ के गर्नुपर्छ कि
आफ्नो श्रीमान श्रीमतीको यसो कुरा हुन्छ नि त दुःख सुखको।
नयाँ बेहुला बेहुलीहरू टाँसेर बसेर गफ गर्नु
तपाईँहरूलाई यो समयमा चाहिँ कविता र बबितालाई राम्रो होस् भनेर हामीले मिलाउन खोजेको, तपाईँहरूलाई मिलाउनै नसकिने भयो, के गर्नु त?
राम्रो होस्। ऊ मसँग बस्यो भने नि मसँग बस्यो भने राख्ने म उसँग उसलाई म पोखरा त्यो छोरीहरू पोखरा पनि पठाउँदिनँ, म त्यही स्कुलमा राखेर पढाउने हो। मेरो आँखा अगाडि हुनुपर्छ छोरीहरू। खर्च उसले बेहोर्नु कति के छ, स्कुलको बस भाडा कति लाग्छ, फिस कति लाग्छ, कापी कलम कति लाग्छ, के हुन्छ त्यो सबै बाबाले बेहोर्ने।
यही स्कुलमा पढाउने,
त्यही स्कुलमा पढाउने हो। स्कुलमा नसार्ने मैले धेरै भयो स्कुल सरेको
स्कुल नसार्ने, अब त्यसको खर्चहरू बाउले उ गर्नु पर्यो, बाउसँग चाहिँ तपाईँ नबस्ने
नबस्नु। त्यो छोरा दुईवटा छोरीको लागि बिहोर्नु पर्यो।
अनि जमान सिंहसँगै बस्ने।
म उसँगै बस्ने।
अनि जमान सिंहसँगै बस्दा जमान सिंहले चाहिँ खर्च आदि बिहोर्नुपर्छ कि पर्दैन?
पर्छै पर्दैन त त्यो थाहै होला को कोलाई।
अब उसलाई बोलाएर माउ सम्हालेपछि चल्ला पनि सम्हाल्नु पर्यो नि त।
बिहोर्नु कसरी दिन्छ भने सम्हाल्छ नि, लान्छ, लैजा तै सम्हाल भने लान्छ नि।